कांग्रेसभित्र चर्किएको महाधिवेशनको विवादलाई साम्य पार्न संकल्प सम्मेलनको प्रस्ताव। संस्थापन र इतर पक्ष आआफ्नै अडानमा। सीमान्तकृत वर्गलाई संसदमा पुर्याउने उद्देश्य भए पनि दलहरूको आसेपासे र एलिटको क्लब जस्तै बन्यो समानुपातिक निर्वाचन प्रणाली। लोकतन्त्र कमजोर हुने चिन्ता। दलहरू समानुपातिकको सूची बुझाएसँगै प्रत्यक्षको तयारीमा लागे। उम्मेद्वार छनौटको तयारीमा दलहरू, विभिन्न दलका शीर्ष नेताहरू एकल उम्मेद्वार सिफारिस। अमेरिकासँग सहकार्य गर्ने भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति रोड्रिगेजको प्रस्ताव। रोड्रिगेजले सही काम नगरे ठूलो मूल्य चुकाउनु पर्ने ट्रम्पको चेतावनी। र आईसीसी पुरुष टी20 विश्वकप 2026 को ट्रफी नेपालमा। विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको राष्ट्रपति पौडेलको भनाई। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसभित्र चर्किएको महाधिवेशनको विवादलाई साम्य पार्न संकल्प सम्मेलन गर्ने गरी छलफल अगाडि बढेको छ। शुक्रबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2083 वैशाख 28 देखि 29 सम्मलाई महाधिवेशन सारेपछि महामन्त्रीहरूले त्यसको विरुद्ध पुसमा विशेष महाधिवेशनको घोषणा गरेका थिए। यसले पार्टी विभाजन हुने खतरा बढेपछि विशेष महाधिवेशनलाई संकल्प सम्मेलनमा रूपान्तरण गर्न कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीसँग संवाद अगाडि बढाएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसका दुई महामन्त्रीले संस्थापनको निर्णयलाई नकार्दै विशेष महाधिवेशन गर्ने रटान लिएपछि पार्टी विभाजन हुन सक्ने खतरा बढेको छ। एउटै पार्टीले पुस र वैशाखमा बेग्ला बेग्लै महाधिवेशनको मिति तय गरेपछि पार्टी टुक्रिन सक्ने विश्लेषण भइरहेको छ। त्यसैले पार्टी विभाजन हुन नदिन विशेष महाधिवेशनलाई संकल्प सम्मेलनमा रूपान्तरण गर्ने छलफल अघि बढेको छ। शुक्रबार बसेको कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा संस्थापन पक्षले बहुमतको बलमा नियमित महाधिवेशनलाई वैशाख 28 गतेदेखि 31 गतेसम्मलाई सारेपछि निर्णयको विपक्षमा रहेका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने पुस मसान्तमा नियमित महाधिवेशन नभए जसरी पनि पुस 27 देखि 29 मा विशेष महाधिवेशन हुने घोषणा गरेका थिए। महामन्त्रीहरूले विशेष महाधिवेशनका लागि भृकुटी मण्डपमा हल बुकदेखि प्रतिवेदन तयार समेत पारिसकेका छन्। तर यसले पार्टीमा फुट पैदा हुने खतरा बढेपछि विशेष महाधिवेशनलाई संकल्प सम्मेलनमा रूपान्तरण गर्न कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीसँग संवाद अघि बढाएको नेताहरूले बताएका छन्। छलफलमा महामन्त्री शर्माले दुईवटा प्रस्ताव अघि सारेको नेताहरूको भनाइ छ। महामन्त्री शर्माले पार्टीका 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई सेफ ल्यान्डिङ गर्न केन्द्रीय कार्य समिति बैठकले पुस अन्तिम साता संकल्प सम्मेलन आह्वान गर्नुपर्ने बताएका छन्। साथै फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जानुपर्ने महामन्त्री शर्माको अर्को प्रस्ताव छ। विशेष महाधिवेशनलाई संकल्प सम्मेलनमा रूपान्तरण गरे सिंगो कांग्रेसले नेतृत्व लिने स्थिति आउने नेताहरूको बुझाइ छ। यद्यपि विशेष महाधिवेशनलाई एकता र रूपान्तरणको महाधिवेशन बनाउने कुरा संस्थापन पक्षको प्रस्तुतिमा भर पर्ने महामन्त्री थापा निकट नेताहरूको भनाइ छ। संस्थापन पक्ष नेताहरूले भने विशेष महाधिवेशनको औचित्य नभएको र देशभरका महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँमा नआउन र चुनावको तयारीमा जुट्न भनेका छन्।
विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको छ र देशभरिबाट सबै महाधिवेशन प्रतिनिधि र साथीहरूलाई यहाँ आउनुपर्ने जरुरत छैन र निर्वाचनमा होमिनको लागि नै आह्वान गर्ने त्यही कुरामा निर्णय भएको छ है त।
पार्टी सभापति शेरबहादुर देउवा संस्थापन पक्ष नेताहरूसँग छलफलमा छन्। इतर पक्ष सभापतिको प्रस्तुति साथै संस्थापन पक्षको निर्णयको पर्खाइमा छ। संस्थापनले पार्टी एकताबद्ध बनाएर जानुपर्छ भन्ने गरी आए विशेष महाधिवेशन एकता र रूपान्तरणको महाधिवेशन बन्ने स्थितिलाई थप बिगार्ने गरी आए आफूहरू विशेष महाधिवेशनको अडान नछोड्ने इतर पक्षको भनाइ छ। विशेष महाधिवेशनका विपक्षमा उभिएका नेताहरूले भने विशेष महाधिवेशनलाई भेलामा रूपान्तरण गर्ने तयारी भइरहेको भन्दै पार्टी विभाजन नहुने बताइरहेका छन्। महामन्त्री द्वय थापा र शर्माले पार्टी विभाजन नहुने बताएपछि विशेष महाधिवेशन हुँदा पनि त्यो भेलामै सीमित हुने संस्थापन पक्षका नेताहरूको बुझाइ देखिन्छ। महामन्त्रीहरूले पनि विशेष महाधिवेशनले पार्टी विभाजन नहुने दावी गर्दै आएका छन्। विधानको धारा 17(2) मा विशेष महाधिवेशनको अधिकार रहेको भन्दै विधान कार्यान्वयन गर्दा पार्टी विभाजन नहुने उनीहरूको भनाइ छ।
मच्चियो मच्चियो थच्चियो भने झैं दुई महामन्त्रीहरूको विशेष महाधिवेशनको नारा अन्तत संकल्प सम्मेलनको नाममा भेलामा गएर रूपान्तरण हुने देखिन्छ, जहाँ न नेतृत्व परिवर्तन हुन्छ न नीतिमाथि गम्भीर छलफल हुन्छ।
नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टीको विधान अनुसार विशेष महाधिवेशनको निर्णय गर्न पार्टीको ध्यानाकर्षण गराएको छ। सोमबार पार्टी कार्यालय सानेपामा ध्यानाकर्षण पत्र दर्ता गर्दै उनीहरूले वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय सच्याएर पुसमा विशेष महाधिवेशनको निर्णय गर्न माग गरेका हुन्। कांग्रेस नेता देवराज चालिसेले नयाँ नीति र नेतृत्वका साथ पार्टीको पुनर्निर्माणका लागि विधान बमोजिम विशेष महाधिवेशन बोलाउन ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। विशेष महाधिवेशन आह्वानका लागि यसअघि नै बहुमत सदस्यहरूले हस्ताक्षर बुझाइएको र विशेष महाधिवेशनको विधान सम्बन्धी व्यवस्था कसैको रहर वा छनौटको विषय नभई बाध्यकारी रहेको स्मरण गराइएको उहाँले बताउनुभयो। पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको महसुस भएको उहाँले बताउनुभयो।
विशेष निर्णय गर्नेछ। पार्टीको विधानले महाधिवेशनलाई सर्वोच्च निकाय मानेको छ र बहुमतको निर्णयको आफैमा राजनीतिक महत्त्व हुने मात्र होइन, यसको वैधानिक हैसियतलाई समेत सम्बोधन गर्नुहुने विश्वास लिएका छौँ। आफूलाई निर्वाचित गर्ने सर्वोच्च निकाय महाधिवेशनका बहुमत प्रतिनिधिले मागेको विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार केन्द्रीय कार्य सम्पादन समितिलाई हुन सक्दैन। तसर्थ हाम्रो मागको मूल दाबी र तोकिएको समय सीमालाई बङ्ग्याएर समितिले गरेको निर्णय विधानगत र प्रक्रियागत रूपमा गलत भएकोले उक्त त्रुटिपूर्ण निर्णय अस्वीकार गर्दै यसलाई सच्याउन विनम्र अनुरोध गर्दछौँ। हामी पुनः आग्रह गर्न चाहन्छौँ, विधानले तोकेको समय सीमा 3 महिना अर्थात् 82 पौष 28 गते भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नै पर्छ। यो व्यवस्था कसैको रहर वा छनौटको विषय होइन। पार्टी विधानको धारा 17(2) को यो बाध्यकारी व्यवस्था हो। यसको कार्यान्वयन पार्टी केन्द्रको कर्तव्य र जिम्मेदारी हो। पौष 18 को त्रुटिपूर्ण निर्णय सच्चाई विधानको यही व्यवस्थालाई कार्यान्वयन गर्न र नेपाली काङ्ग्रेसलाई नयाँ।
उहाँले विशेष महाधिवेशनको प्रस्ताव निष्क्रिय पार्नुको औचित्यबारे समेत प्रश्न गरिएको उल्लेख गर्नुभयो। केन्द्रीय समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ नभएको समेत उनीहरूले आरोप लगाएका छन्। नेपाली कांग्रेसले आसन्न राष्ट्रिय सभा निर्वाचनमा एमाले सहितका अन्य दलसँग सहकार्य गर्न आन्तरिक छलफल तीव्र बनाएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको पार्टी कार्य सम्पादन समितिमा राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेल गर्ने बारे छलफल भएको हो। तालमेलका विषयमा एमाले सहित अन्य दलसँग छलफल गरेर कार्य सम्पादन समिति मंगलबार पुनः बस्ने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेलका लागि पार्टीमा छलफल भए पनि प्रतिनिधि सभा निर्वाचनमा भने गठबन्धन गर्ने वा नगर्ने भन्ने बारे छलफल नभएको उहाँले बताउनुभयो।
केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ र भोलि नै हामी यो उम्मेदवारको बारेमा टुङ्गो लगाउन कोसिस गर्छौँ। होइन, अहिले गठबन्धनको कुरा भन्दा पनि त्यो आम निर्वाचनलाई दृष्टिगत गरेर यो गठबन्धनमा नजाने हो कि भन्ने त्यो छलफल त्यसबेला महासमितिको बैठकमा बसेको हो। यो राष्ट्रिय सभाको लागि होइन। राष्ट्रिय सभाको त योभन्दा अगाडि पनि त्यस किसिमको चाहिँ तालमेल, यसलाई गठबन्धन भन्दा पनि तालमेल भन्दा हुन्छ। यो तालमेलको विषय पनि टुङ्गो लागेको विषय होइन, किनकि राष्ट्रिय सभामा तालमेल नगरिकन परिणाम आउँदैन कि कसैले पनि तालमेल गर्नु भएन। त्यो अवस्थामा केही न केही परिणाम हाम्रो सबभन्दा ज्यादा स्ट्रेन्थ भएको हुनाले चाहिँ हाम्रो ज्यादा सम्भावना हुन्छ। तालमेल गर्दाको अवस्थामा फेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यसो हुनाले सबै दलसँग कुराकानी गरौँ, उनीहरूको पनि आशय के छ त्यसको निष्कर्ष यहाँ ल्याउँ, ल्याइसकेपछि अनिखेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा छलफल गरौँ, छलफल गरेर चाहिँ टुङ्गो लगाउँ भन्ने कुरा छ।
बैठकमा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय सभा निर्वाचनमा तालमेलका लागि अन्य दलसँग भएको छलफलका बारेमा जानकारी गराउनु भएको थियो। समावेशी लोकतन्त्रको मेरुदण्ड मानिएको समानुपातिक निर्वाचन प्रणाली यतिबेला गम्भीर प्रश्नको घेरामा परेको छ। सीमान्तकृत, पिछडिएका र आवाजविहीन वर्गलाई संसदमा पुर्याउने उद्देश्य बोकेको यो व्यवस्था दलहरूको आसेपासे भर्ती केन्द्र र एलिटको क्लब जस्तै बन्दै गएको छ। पुराना मात्र होइन, परिवर्तनको आशा जगाएका नयाँ दल समेत उही बाटोमा हिँड्दा लोकतन्त्र झन कमजोर हुने चिन्ता बढेको छ। एक रिपोर्ट।
फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले 64 दलका करिब 3500 समानुपातिक उम्मेद्वारको सूची जाँच गरिरहेको छ। आयोगले सूची समावेशी, निष्पक्ष र कानून अनुसार छ कि छैन भन्ने अन्तिम निर्णय गर्नेछ। तर आयोगको निर्णय आउनु अघि नै दलहरूले बुझाएका बन्द सूचीप्रति जनआक्रोश चुलिएको छ। 2062-63 को जनआन्दोलनपछि लागू गरिएको समानुपातिक निर्वाचन प्रणालीको मूल उद्देश्य स्पष्ट थियो, आर्थिक, सामाजिक र राजनैतिक रूपमा पछाडि पारिएका वर्गलाई राज्यको मूलधारमा ल्याउने। तर दुई दशकको अभ्यासपछि यो उद्देश्य कागजमा सीमित भएको देखिन्छ। व्यवहारमा समानुपातिक प्रणाली एलिट, सहरिया र पहुँचवालाको क्लब जस्तो बनेको छ। अधिकांश दलले समानुपातिक सूचीलाई संघर्ष, विचार र प्रतिनिधित्व भन्दा पनि पैसा, नातागोता र चाकरीको आधारमा प्रयोग गरेका छन्। गुण्डा, नाइके, ठूला व्यवसायी, कलाकार, मिस नेपाल, सेलिब्रेटी र इन्फ्लुएन्सरसम्म सूचीमा परेका छन्। कतिपय दलमा त मुद्दा धरोटी बुझाएकालाई समेत समानुपातिक सिट दिएको चर्चा खुलेआम छ। पुराना दलमा यस्तो प्रवृत्ति देखिनु नौलो होइन, तर नयाँ दलले पनि उही गल्ती दोहोर्याउनु झनै निराशाजनक बनेको छ। एमाले समानुपातिक सूची बनाउँदा पनि पुरानै शैली अपनाएको देखिन्छ। अध्यक्ष केपी शर्मा ओलीको प्रभावमा बनेको सूचीले जिल्लागत सन्तुलन र समावेशी भावना कमजोर पारेको आरोप छ। 21 जिल्लाका प्रतिनिधिले नसमेटिँदा ओलीको गृह जिल्ला झापाबाट मात्रै धेरै नाम परेका छन्। पटक पटक मन्त्री भइसकेका नेताहरू फेरि समानुपातिकमा अटाउँदा तल्लो तहका कार्यकर्ता रुष्ट छन्। लामो समय पार्टीमा संघर्ष गरेका कार्यकर्ता छायामा पर्दा चाकडी र पहुँचकै भरमा अवसर पाइने सन्देश गएको छ। नेपाली कांग्रेसको अवस्था पनि फरक देखिँदैन। पार्टीभित्र आन्तरिक विवाद चुलिएको बेला समानुपातिक सूचीले झन असन्तोष बढाएको छ। विधान अनुसार प्रक्रिया पूरा नगरी सूची बुझाइएको भन्दै इतर पक्षले आपत्ति जनाएको छ। नेताका छोराछोरी, आफन्त र नातागोता समानुपातिक सूचीमा परेपछि पार्टीभित्र नेपो बेबी प्रवृत्ति बलियो बनेको छ। जेनजी आन्दोलनपछि यस्ता अभ्यास सुध्रिएलान् भन्ने अपेक्षा उल्टै कमजोर भएको छ। परिवर्तनको प्रतीकका रूपमा उदाएको रासोपाको समानुपातिक सूचीले पनि ठूलो बहस जन्माएको छ। प्रारम्भिक मतदान मार्फत उम्मेद्वार छनौट गरेर नयाँ राजनैतिक संस्कार बसाल्ने दावी गरिएको थियो, तर अन्तिम सूचीमा लोकप्रिय मत पाएकाहरू पन्छाइए। दलित समूहमा सबैभन्दा बढी मत ल्याएका विजय जैरूले नाम नै सूचीमा नपर्नुले मतको मूल्य र आन्तरिक लोकतन्त्रबारे गम्भीर प्रश्न उठेको छ। एलिट र धनाढ्यलाई प्राथमिकता दिएको आरोपले रासोपाप्रति राखिएको आशामा धक्का पुगेको छ। नयाँ दल आएपछि केही फरक होला, आशा जगाउने काम होला भन्ने जनअपेक्षा थियो, तर मौका पाएपछि नयाँ पनि उस्तै हुने रहेछन् भन्ने धारणा बलियो बन्दै गएको छ। लोकप्रियतावादको आडमा उदाएका दलले व्यवहारमा नतिजा दिन नसके उनीहरूको पतन झन छिटो हुने खतरा देखिन्छ। समानुपातिक निर्वाचन प्रणाली आफैमा खराब होइन, समस्या यसको दुरुपयोग हो। यदि दलहरूले सचेत भएर योग्य, उत्तरदायी र पछाडि पारिएका समुदायका प्रतिनिधिलाई अघि नल्याउने हो भने यो व्यवस्था झन बदनाम हुँदै जानेछ। लोकतन्त्र बलियो बनाउने कि कमजोर, यसको फैसला अब दलहरूको व्यवहारले नै गर्नेछ।
उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भएपछि पूर्वका पहिचानवादी राजनीति गर्ने समूह अन्यलमा परेका छन्। संगठन विस्तारमा सक्रिय रहँदै आएका नेताहरूलाई सल्लाह नै नगरी एकीकरण भएको भन्दै असन्तुष्टि छ। कुलमान घिसिङको प्रवेशले रासोपाको शक्ति बढे पनि पहिचान, संघीयता र समावेशी मुद्दा ओझेलमा पर्ने चिन्ता चुलिएको छ। एक रिपोर्ट।
कुलमान घिसिङले उज्यालो नेपाल पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय गराएसँगै पूर्वी नेपालको पहिचानवादी राजनीति तरंगित बनेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय र संरक्षक घिसिङले रासोपा सभापति रवि लामिछानेसँग सम्झौता गरेपछि पार्टी औपचारिक रूपमा विलय भएको हो। उदाउँदै गरेको उज्यालो नेपाल पार्टी यसरी एकाएक समाप्त हुँदा संगठन विस्तारमा जुटेका नेता कार्यकर्ता भने अलमलमा परेका छन्। पूर्वका पहिचान पक्षधर नेताहरूले यो एकीकरणले आफ्नो मूल मुद्दा सम्बोधन नगर्ने भन्दै असन्तुष्टि जनाएका छन्। नेता डाक्टर महेन्द्र लावती, डकेन्द्र थेगिम लगायतले सल्लाह बिना गरिएको विलयप्रति कडा आपत्ति जनाएका छन्। उनीहरूका अनुसार उज्यालो नेपाल पार्टी पहिचान, संघीयता र समावेशी प्रतिनिधित्वका मुद्दामा स्पष्ट देखिन थालेको बेला नेतृत्वले एकतर्फी निर्णय गरेको छ। इलाम 2बाट पहिचानको मुद्दा बोकेर चुनाव लडेका डकेन्द्र थेगिम भन्छन्, राष्ट्रियताको सवालमा रासोपाको स्पष्ट दृष्टिकोण अझै देखिएको छैन। विगतमा प्रदेश संरचना खारेज गर्ने जस्ता अभिव्यक्ति दिएको पार्टीसँग एकाएक न्यायसंगत नलागेको उनको भनाइ छ। उनका अनुसार पूर्व वा पश्चिम जहाँ भए पनि पहिचान मेट्ने प्रवृत्तिसँग सहकार्य गर्न नसकिने अडान यथावत छ। थेगिम र लावती दुवै पूर्वका विभिन्न जिल्लामा उज्यालो नेपालको संगठन विस्तारमा सक्रिय थिए। कार्यकर्ता भेटघाट, भेला र छलफल गर्दै पार्टी विस्तार गरिरहेका बेला एकीकरणको समाचारले आफूहरू अचम्ममा परेको उनीहरूको भनाइ छ। पार्टीभित्र छलफल, विमर्श र केन्द्रीय समिति बैठक मार्फत निर्णय भएको भए स्वीकार्य हुने, तर सल्लाह नै नगरी विलय हुनु गलत प्रक्रिया भएको उनीहरू बताउँछन्। उनीहरू एकताको विपक्षमा भने छैनन्, तर एकीकरण अघि पहिचान, आदिवासी जनजातिको अधिकार, संघीयता र समानुपातिक प्रतिनिधित्वका विषयमा स्पष्ट नीति आउनुपर्ने उनीहरूको माग छ। यी मुद्दामा प्रष्ट धारणा नआएसम्म रासोपासँग सहज रूपमा अघि बढ्न नसकिने संकेत उनीहरूले दिएका छन्। डाक्टर महेन्द्र लावतीलाई रासोपाले आदिवासी जनजाति समूहबाट समानुपातिक सूचीमा राखेको छ। उनी उज्यालो नेपाल पार्टीबाट समानुपातिकमा प्रवेश गरेका व्यक्ति हुन्, तर लावती स्वयंले आफ्नो नाम सूचीमा राखिएको प्रति आपत्ति जनाएका छन्। कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाहबीच भएको सात बुँदे सहमतिमा पहिचानको मुद्दा नसमेटिएकाले आफूहरू त्यतातिर जान नसक्ने उनको भनाइ छ। यसैबीच लावतीको पृष्ठभूमिलाई लिएर पनि सामाजिक सञ्जालमा व्यङ्ग्य भइरहेको छ। पाँच थरका विकासवादी राप्रपा नेता पदम सुन्दर लावतीका जेठा छोरा भएकै कारण उनलाई समानुपातिक सूचीमा राखिएको भन्दै आलोचना भइरहेको छ। यसले रासोपाले परिवारवाद र एलिट राजनीतिबाट आफूलाई अलग राख्न सकेको छैन भन्ने प्रश्न पनि उठाएको छ। कुलमान घिसिङको रासोपामा प्रवेशले पार्टीको ऊर्जा र चर्चा त बढाएको छ, तर त्यससँगै वैचारिक स्पष्टता र मुद्दागत प्रतिबद्धताको अभाव झनै सतहमा आएको छ। उज्यालो नेपाल पार्टीले बोकेको पहिचान र क्षेत्रीय सरोकारको मुद्दा अब रासोपामा कति ठाउँ पाउँछ भन्ने प्रश्न अनुत्तरित छ। यो विलयले एउटा पार्टीको अस्तित्व मात्र होइन, पूर्वी नेपालको पहिचानवादी राजनैतिक धारको भविष्य समेत अन्यलमा पारेको छ। शक्ति विस्तारका नाममा मुद्दा बिर्सिने हो भने त्यसले नयाँ राजनीति भन्ने दावीलाई नै कमजोर बनाउँछ। उज्यालो नेपाल निभिएसँगै उठेको यो बहसले रासोपाले कुन बाटो लिन्छ भन्ने कुरालाई अझ गम्भीर रूपमा नियालिने बनाएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दलहरू समानुपातिकको सूची बुझाएसँगै प्रत्यक्षको तयारीमा लागे। उम्मेद्वार छनौटको तयारीमा दलहरू, विभिन्न दलका शीर्ष नेताहरू एकल उम्मेद्वार सिफारिस। अमेरिकासँग सहकार्य गर्ने भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति रोड्रिगेजको प्रस्ताव। रोड्रिगेजले सही काम नगरे ठूलो मूल्य चुकाउनु पर्ने ट्रम्पको चेतावनी। र आईसीसी पुरुष T20 विश्वकप 2026 को ट्रफी नेपालमा। विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको राष्ट्रपति पौडेलको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। समानुपातिक बन्द सूची बुझाइसकेका राजनैतिक दलहरू अब प्रत्यक्षतर्फ उम्मेद्वार छनौटको तयारीमा जुटेका छन्। दलहरू 165वटै निर्वाचन क्षेत्रमा धमाधम उम्मेद्वार टुङ्ग्याउने प्रक्रियामा लागेका छन्। शीर्ष राजनीतिक दलका प्रमुख नेताहरू भने विभिन्न निर्वाचन क्षेत्रबाट एकल उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
कुलमान घिसिङले उज्यालो नेपाल पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय गराएसँगै पूर्वी नेपालको पहिचानवादी प्रतिनिधि सभाको चुनाव आउन 2 महिना मात्र बाँकी हुँदा राजनैतिक दलहरू प्रत्यक्षतर्फका उम्मेद्वार छनौटको तयारीमा जुटेका छन्। समानुपातिक बन्द सूची बुझाइसकेका दलहरू 165वटै निर्वाचन क्षेत्रमा धमाधम उम्मेद्वार टुङ्ग्याउने प्रक्रियामा लागेका छन्। ठूला राजनैतिक दलका शीर्ष नेताहरू भने विभिन्न निर्वाचन क्षेत्रबाट एकल उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालको नाम एकल सिफारिस भएको छ। देउबाको डडेलधुरा, ओलीको झापा 5, दाहालको कालीकोट र नेपालको रौतहट 1बाट एकल सिफारिस भएको छ। 79को चुनावमा पनि देउबा डडेलधुरा, ओली झापा 5 र नेपाल रौतहट 1बाट निर्वाचित भएका थिए। यसपटक पनि यिनै क्षेत्रबाट चुनावी उम्मेद्वार बन्ने पक्का भए पनि नेकपाका संयोजक पुष्पकमल दाहाल भने कुन क्षेत्रबाट चुनाव लड्छन् टुङ्गो छैन।
यसअघि तत्कालीन माओवादी केन्द्रका महेन्द्र बहादुर साई निर्वाचित भएको क्षेत्र कालीकोटबाट यसपटक दाहालको एकल नाम सिफारिस भए पनि यी बाहेक दाहालको नाम अन्य क्षेत्रबाट पनि सिफारिस भइसकेको छ। यसअघि नुवाकोट 1, सिन्धुली 2, रामेछाप, महोत्तरी 4, गोर्खा 1, रोल्पा, कास्की 3, कैलाली 3 लगायतका क्षेत्रबाट पनि प्रतिनिधि सभाको प्रत्यक्षतर्फको चुनावका लागि दाहालको नाम सिफारिस भइसकेको छ। धेरै स्थानबाट नाम सिफारिस भए पनि दाहालले सुरक्षित निर्वाचन स्थान रोज्ने आकलन गरिएको छ। 79को चुनावमा दाहाल बाबुराम भट्टराईको गृह जिल्ला गोर्खा 2बाट निर्वाचित भएका थिए। यो क्षेत्रबाट यसपटक भट्टराई आफै कि उनकी छोरी मानुषी यमी भट्टराई चुनाव लड्दैछिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चितवन 2बाटै चुनाव लड्ने चर्चा छ। यसअघि आम चुनाव र उपचुनाव गरी दुई पटक रवि चितवन 2बाट निर्वाचित भइसकेका छन्। यद्यपि रासोपाले आधिकारिक रूपमा घोषणा गरिसकेको छैन। यता रासोपासँगै मिसिएका काठमाडौँ महानगरका मेयर बालेन शाह अर्थात् रासोपाका वरिष्ठ नेता पनि चुनाव लड्ने विभिन्न निर्वाचन क्षेत्रहरू चर्चामा आएका छन्। रासोपाबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा सिफारिस भएका बालेन काठमाडौँ बाहेकको निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने पक्षमा छन्। बालेन आफ्नो पुर्ख्यौली घर महोत्तरीबाट चुनाव लड्ने चर्चा छ। काठमाडौँ बाहिरबाट चुनाव लडेर देशव्यापी रूपमा रासोपाको पक्षमा राजनैतिक माहौल सिर्जना गर्ने रणनीतिमा बालेन रहेको उनी निकट नेताहरूको भनाइ छ। उज्यालो नेपाल पार्टीलाई रासोपामा लगेर मिसाएका रासोपाका उपसभापति तथा ऊर्जा मन्त्री कुलमान घिसिङ पनि आसन्न चुनावका लागि निर्वाचन क्षेत्रको तयारीमा जुटेका छन्। कुलमान उनकै जन्मथलो रामेछाप नभए काठमाडौँबाट चुनावमा होमिने विश्लेषण भइरहेको छ। अन्य साना दलका प्रमुख नेताहरूको पनि नाम सिफारिस हुने प्रक्रियामा छ। प्रत्यक्षतर्फका उम्मेद्वारका लागि निर्वाचन आयोगले माघ 6 गतेलाई उम्मेदवारी दर्ताको मिति तोकेको छ। आयोगले माघ 9 मा उम्मेद्वारहरूको अन्तिम सूची प्रकाशित गर्नेछ भने त्यही दिन उम्मेद्वारलाई निर्वाचन चिन्ह दिने कार्यतालिका छ।
सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले जेनजी सहित परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय गरेको छ भने समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। त्यसैगरी नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने, नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने र पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। 2. समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा श्री कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। 3. जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। 4. नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। 5. नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। 6. पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 7. वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ भने नेपाल लेखा परीक्षण सेवा समूहीकरण तर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले प्रधानमन्त्री सुशीला कार्कीसँग विदाई भेट गर्नुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको विदाई भेटका क्रममा नेपाल र अमेरिका बीच रही आएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका बारेमा कुराकानी भएको थियो। प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालमा नेपाल अमेरिका सम्बन्धलाई सुदृढ बनाउन राजदूत थम्सनले निर्वाह गरेको भूमिकाप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। सो क्रममा राजदूत थम्सनले आगामी दिनमा दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने र अमेरिकाले नेपाललाई गर्दै आएको सहयोग जारी रहने विश्वास व्यक्त गर्नुभएको थियो। वीरगञ्ज महानगरपालिकामा स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा उल्लङ्घन भएपछि प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भएको छ। धनुषामा भएको घटनालाई लिएर उत्पन्न धार्मिक विवादले उग्र रूप लिएपछि प्रशासनले आइतबार दिउँसो 1 बजेदेखि महानगरका मुख्य तथा संवेदनशील क्षेत्रमा भेला, जुलुस र प्रदर्शनमा रोक लगाएको छ। निषेधाज्ञा लागू हुँदा हुँदै पनि हिन्दूवादी संगठनसँग आबद्ध कार्यकर्ताहरूले निषेधित क्षेत्र प्रवेश गरी प्रदर्शन जारी राखेपछि वीरगञ्जको मकालु चोक क्षेत्र तनावग्रस्त बनेको थियो। प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिने प्रयास गर्दा आक्रोशित भिडले ढुङ्गामुढा प्रहार गर्दा अवस्था झनै उग्र बन्दै गए पनि प्रहरीले केही अश्रु ग्यास प्रयोग गरेको थियो। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। वीरगञ्ज महानगरको पूर्व बसपार्कदेखि पश्चिम सिर्सिया पुलसम्म र उत्तर पावर हाउसदेखि दक्षिण शङ्कराचार्य गेटसम्म निषेधाज्ञा क्षेत्र घोषणा गरेको छ। अवस्था झन बिग्रन नदिन व्यापक रूपमा प्रहरी परिचालन गरी सुरक्षाकर्मीहरूलाई हाई अलर्टमा राखिएको र संवेदनशील स्थानहरूमा कडा निगरानी बढाइएको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले बताउनुभयो। झडपका क्रममा केही प्रदर्शनकारी र सुरक्षाकर्मी घाइते भएका छन्। धार्मिक सहिष्णुता खलबलिने जोखिम बढेपछि प्रहरीले सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेको छ। रवि लामिछाने नेतृत्वको रासोपा, बालेन शाह, कुलमान घिसिङ मिलेपछि नेपाली राजनीति तरङ्गित बनेको छ। उनीहरूको मिलनले मूलधारका दलहरूमा पनि चुनावी गठबन्धनको बहस सुरु भएको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन लागेको सन्दर्भमा आम युवा माझ लोकप्रिय रहेका कुलमान, रवि र बालेन एक ठाउँमा उभिएपछि परम्परागत दलहरूलाई ठूलो धक्का लाग्न सक्ने चर्चा राजनीतिक वृत्तमा छ। यद्यपि चुनावी जोड घटाउमा अन्य दल कसरी प्रस्तुत हुन्छन् अनि विचारको मिलन नभइसकेको पात्रहरूको एकता कसरी अघि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा उभिएसँगै नेपालको राजनीतिले नयाँ मोड लिन सक्ने ठानिएको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन लागेको सन्दर्भमा आम युवामाझ लोकप्रिय रहेका अनुहार एक ठाउँमा उभिएपछि परम्परागत दलहरूलाई ठूलो धक्का लाग्न सक्ने चर्चा राजनैतिक वृत्तमा छ। यद्यपि मूलधारका दल कसरी अघि बढ्छन् अनि लोकप्रिय पात्र एक ठाउँमा हुँदा उनीहरूको विचारमा समेत एकता हुन सक्छ वा सक्दैन भन्ने कुराले भने धेरै अर्थ राख्नेछ, किनकि यसअघि रासोपाले प्रदेश सभामा भाग लिएको थिएन भने बालेनले मतदान गरेका थिएनन्। तर उनीसँगै रहेका कुलमान संरक्षकत्वको उज्यालो नेपाल पार्टी प्रवेशको पक्षधर मात्र होइन, उनको पार्टीमा पहिचान पक्षधरको बाहुल्यता छ। विषम परिस्थितिमा हुन लागेको निर्वाचनमा वैकल्पिक राजनैतिक शक्तिको क्रेज बढ्ने देखेर नै नयाँ र पुराना दलहरूबीच ध्रुवीकरण कसिलो बन्दै गएको छ। पछिल्लो ध्रुवीकरणले परम्परागत शक्ति काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत दलहरू निकै दबावमा देखिएका छन्। भविष्यमा हुन सक्ने सम्भावित राजनैतिक दुर्घटनालाई मध्यनजर गरी भित्रभित्रै काङ्ग्रेस र एमाले बीच पनि चुनावी तालमेलदेखि गठबन्धनको प्रयास भइरहेको छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचनमा मिलेर नै अगाडि बढ्ने गरी एमालेका अध्यक्ष केपी ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग दुई पटक छलफल गरिसकेका छन्। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दुवै दलका 143 सांसदले हस्ताक्षर सर्वोच्च अदालतमा पेश गरिसकेका छन्। अदालतले संसद पुनर्स्थापना गरेको खण्डमा काङ्ग्रेसबाट प्रधानमन्त्री बनाउन समर्थन गर्ने ओलीले आश्वासन दिएको बताइन्छ। यद्यपि दुवै पार्टीभित्र कुन तहका नेताहरू सक्रिय छन् भन्ने प्रष्ट रूपरेखा बाहिर आइसकेको छैन। यता एमालेका अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल राजनैतिक एजेन्डामा नजिकिन थालेका छन्। निर्धारित समयमै चुनाव भएमा यसपटक परम्परागत राजनैतिक दलहरू र वैकल्पिक नयाँ शक्तिहरू आम्ने सामने हुने देखिन्छ। तर रासोपाभित्र कुलमान समूहको बढ्दो असन्तुष्टि, विशेष महाधिवेशनलाई लिएर कांग्रेस विभाजन उन्मुख हुनुले देशको राजनीति थप पेचिलो बन्न सक्ने देखिन्छ। रवि लामिछाने 5 महिनामै रासोपालाई चौथो राष्ट्रिय पार्टी बनाउन सफल भए। अघिल्लो निर्वाचनमा उनी आफै चितवन 2बाट नेपाली कांग्रेस र नेकपा एमालेका प्रभावशाली उम्मेद्वारलाई भारी मतले पराजित गरी विजय भए। सरकारमा भन्दा पनि रासोपाको प्रतिपक्ष भूमिका प्रभावकारी देखियो, तर लामिछाने आफै सहकारी ठगी, राहदानी र नागरिकता प्रकरणमा मुछिँदा पार्टी रक्षात्मक बन्न पुगेको छ। अहिले र्यापर बालेन शाह 2079 को स्थानीय तह निर्वाचनमा कांग्रेस र एमालेका प्रभावशाली नेतालाई पराजित गरेर काठमाडौँ महानगरपालिकाका प्रमुख बन्छन् भन्ने कसैले पनि अनुमान गरेको थिएन। मधेस मूलका उनी सहरी युवामाझ निकै लोकप्रिय व्यक्ति हुन्। शाहलाई भावी प्रधानमन्त्रीको रूपमा राष्ट्रपाले अगाडि सारेको छ। सामाजिक सञ्जालमा अराजक अभिव्यक्ति दिएर परम्परागत दलहरू विरुद्ध नकारात्मक भाष्य स्थापित गर्न प्रमुख भूमिका खेलेको आरोप उनीमाथि लागेको छ। ओली सरकार ढलेपछि अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेको, मिडिया र नागरिकको प्रश्नबाट भाग्ने गरेको, पर्दा पछाडिको रहस्यमय गतिविधिबारे धेरैले प्रश्न उठाएका छन्। बालेन समूहको समग्र शक्ति परीक्षण भइ नसकेकाले आगामी निर्वाचनमा कस्तो प्रभाव पार्न सक्छ भन्ने अवस्था छैन। लोडसेडिङ हटाएर आम नेपाली माझ निकै लोकप्रिय भएका कुलमान घिसिङ समेत रासोपामा समाहित भएपछि आगामी निर्वाचनमा रासोपा राष्ट्रिय राजनीतिमा निर्णायक शक्तिको रूपमा स्थापित हुने अनुमान गरिएको छ। नेपाल विद्युत प्राधिकरणका दुई दुई पटक कार्यकारी प्रमुखको भूमिका निर्वाह गरेका घिसिङ एक कुशल व्यवस्थापकको छवि बनाएका छन्। सुरुमा रासोपासँग एकता सहमति असफल भएपछि उनले उज्यालो नेपाल गठन गरी देशव्यापी संगठन विस्तार गरेका थिए। उज्यालो नेपालको अहिले 41 जिल्लामा संगठन विस्तार भएको दावी गरिएको छ। यद्यपि उज्यालो नेपालको शक्ति कति छ भन्ने विषयमा परीक्षण हुन बाँकी नै छ। यद्यपि लामिछाने, शाह र घिसिङ भूगोलको राजनीतिबाट उदाएका भन्दा पनि सामाजिक सञ्जाल र मिडिया ट्रायलबाट सेलिब्रेटी बनेका नेता भएकाले निर्वाचनमा सहरी मत प्रभावित हुन सक्ने सम्भावना देखिन्छ। शक्ति आर्जनको होडले अहिले नयाँ पुराना पार्टीहरूमा एकताको लहर त ल्याएको छ, त्यसले चुनावी परिणाममा कस्तो प्रभाव पार्छ अनि शक्तिमा पुगिसक्दा भागबण्डाको राजनीतिले उनीहरूको एकता कति दिगो हुन्छ त्यो भने हेर्न बाँकी नै छ।
निर्वाचनको मिति तोकिएसँगै पछिल्लो समय देशका नयाँ र पुराना दुवै राजनैतिक दलहरूमा एकताको लहर नै चलेको छ। वैचारिक हिसाबले एकता भन्दा पनि तत्कालको परिस्थितिबाट फाइदा लिन दलहरू केन्द्रित भएको देखिन्छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, नयाँ र पुराना दुवै राजनैतिक दलहरूमा देखिएको एकता अभियानलाई कसरी हेर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
लोकतान्त्रिक संसदीय व्यवस्थामा दलहरू खोल्न पाउने, दलहरू खोलेर नयाँ नयाँ दलहरू खोलेर राजनीति गर्न पाउने अधिकार हुन्छ होइन, व्यवस्था हुन्छ। अब दल खोलेर मात्रै पनि भएन, जनताको मन जितेर चुनावबाट जनताको मन जितेर सत्तामा आउन सक्नु पर्यो। अब एकता के को लागि गर्ने होइन? अब जबकि अब आफ्नो सिङ्गल पार्टी चाहिँ अब जनताको बिचमा गएर आफूले भने जस्तो चाहिँ जनताको सपोर्ट लिन सक्ने चाहिँ स्थिति भएन भने त्यतिखेर अन्य दलहरूसँग मिलेर सहकार्य गरेर चुनावमा जानुपर्ने एउटा कारण हुन्छ होइन। किनभने जनताको मत लिनको लागि त होइन पहिला आफ्नो दलको स्ट्रेन्थ हुनु पर्यो नि त। दलको स्ट्रेन्थ चाहिँ आफूलाई कमजोर फिल गरिसकेपछि अनि अरू दलसँग चाहिँ सहकार्य गर्ने, अरू दलहरूसँग साथ गरेर अगाडि बढ्ने त्यो खालको चाहिँ कारण हुनसक्छ होइन।
होइन, यो राजनीतिक पार्टीहरू स्ट्रङ भयो भने देश स्ट्रङ हुन्छ, राजनीतिक पार्टीहरू कमजोर भयो भने देश पनि कमजोर हुन्छ। राजनीतिक पार्टीहरू एकअर्कामा मिल्नु भनेको असाध्यै राम्रो कुरा हो। तर नेपालको कन्सेप्टमा पुरानो नयाँ भन्न भने अहिले जेनजी आन्दोलन पछाडि चाहिँ देश एउटा कठिन मोडमा प्रवेश गरेको छ। त्यो कठिन मोडबाट बच्नको निमित्त पुराना नयाँ भन्दा नि पुराना दलहरू चाहिँ एक रूपमा भएको जस्तो लाग्छ मलाई।
अब हामीलाई लागेको कुरा चाहिँ कस्तो भनेदेखि यिनी पुराना दलहरू धेरै हेरियो होइन, खास केही गरिएन होइन, जति मिले पनि नमिले पनि अब गर्नुपर्ने नयाँ पुस्ताले हो, गर्नुपर्छ, हाम्रो सोचाइ त्यही छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकासँग सहकार्य गर्ने भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति रोड्रिगेजको प्रस्ताव। रोड्रिगेजले सही काम नगरे ठूलो मूल्य चुकाउनु पर्ने ट्रम्पको चेतावनी। र आइसिसी पुरुष टी20 विश्वकप 2026 को ट्रफी नेपालमा। विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको राष्ट्रपति पौडेलको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले अमेरिकासँग सहकार्य गर्ने प्रस्ताव गर्नुभएको छ। कार्यवाहक राष्ट्रपतिका रूपमा आफ्नो पहिलो मन्त्रीपरिषद बैठकपछि रोड्रिगेजले अमेरिकासँग सहकार्य गर्ने प्रस्ताव गर्नुभएको बीबीसीले जनाएको छ। 56 वर्षीय डेल्सी रोड्रिगेजले आफ्नो देश शान्तिप्रति प्रतिबद्ध रहेको र अमेरिकासँग सन्तुलित र सम्मानजनक सम्बन्धतर्फ अघि बढ्ने कुरालाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले अमेरिकी सरकारलाई अन्तर्राष्ट्रिय कानूनको ढाँचाभित्र सहयोगको एजेन्डा पछ्याउन मद्दत गर्न आग्रह गरेको खबरमा उल्लेख छ। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले भेनेजुएलालाई शान्ति, विकास, सार्वभौमिकता र भविष्यको अधिकार रहेको उल्लेख गर्नुभयो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाको नेतृत्व अमेरिकाको हातमा रहेको कुरामा फेरि जोड दिएका छन्। त्यसैगरी ट्रम्पले भेनेजुएलाकी नयाँ नेता रोड्रिगेजलाई सही काम नगरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको जानकारी आएको छ। त्यसैगरी अमेरिकाले भेनेजुएलामाथि सैन्य कारवाही गर्दै राष्ट्रपति निकोलस मादुरोका दम्पतिलाई न्युयोर्क पुर्याएपछि अमेरिकाले नै रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आइसिसी पुरुष टी20 विश्वकप 2026 ट्रफी नेपाल ल्याइएको छ। टी20 विश्वकपको ट्रफी टुर अन्तर्गत नेपाल ल्याइएको ट्रफीलाई सोमबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गर्नुभएको छ। सो क्रममा राष्ट्रपति पौडेलले टी20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको बताउँदै नेपाल विश्व क्रिकेटको केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको बताउनुभयो। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै उहाँले यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको धारणा राख्नुभयो। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि सकारात्मक संकेत भएको उहाँको भनाइ छ। नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट र जनताको उत्साह एवं आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषदप्रति उहाँले धन्यवाद व्यक्त गर्नुभयो।
यस अवसरमा नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट तथा नेपाली जनताको उत्साह र आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलङ्कामा आयोजना हुन गइरहेको T20 विश्वकपमा सहभागी हुन गइरहेका हाम्रा महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
राष्ट्रपति पौडेलले नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलङ्कामा आयोजना हुन गइरहेको टी20 विश्वकपमा सहभागी हुने महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि शुभकामना व्यक्त गर्नुभएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। काङ्ग्रेसभित्र चर्किएको महाधिवेशनको विवादलाई साम्य पार्न संकल्प सम्मेलनको प्रस्ताव, संस्थापन र इतर पक्ष आआफ्नै अडानमा।
सीमान्तकृत वर्गलाई संसदमा पुर्याउने उद्देश्य भए पनि दलहरूको आसेपासे र एलिटको क्लब जस्तै बन्यो समानुपातिक निर्वाचन प्रणाली, लोकतन्त्र कमजोर हुने चिन्ता। दलहरू समानुपातिकको सूची बुझाएसँगै प्रत्यक्षको तयारीमा लागे। उम्मेद्वार छनौटको तयारीमा दलहरू, विभिन्न दलका शीर्ष नेताहरू एकल उम्मेद्वार सिफारिस। अमेरिकासँग सहकार्य गर्ने भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति रोड्रिगेजको प्रस्ताव। रोड्रिगेजले सही काम नगरे ठूलो मूल्य चुकाउनु पर्ने ट्रम्पको चेतावनी। र आइसिसी पुरुष टी20 विश्वकप 2026 को ट्रफी नेपालमा। विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको राष्ट्रपति पौडेलको भनाई। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।